म उहाँलाई कुनै एङ्गलबाट पनि नराम्रो गर्न चाहदिनँ, किनभने मेरो बच्चाको बाबा हो होइन। उहाँले मलाई जुन सिउँदोमा सिन्दुर लगाइदिनु भएको होइन, एउटा म उहाँको श्रीमती हो, अहिले म डिभोर्स गरे पनि उहाँको एउटा सन्तान मुटुको टुक्रा एउटा रगत चाहिँ मेरै साथमा छ होइन। त्यो भएर म उहाँलाई कहिले नराम्रो भन्न चाहदिनँ, पहिले पनि नभनेकै मान्छे हो।
ऊ चाहिँ भाइ मानेर भाइसँगै बिहे गरेर बसेको, कहाँ पान्सेमा मन्दिरमा बिहे गरेको मसँग प्रमाण छ भन्ने कुराहरू गर्नुहुन्छ होइन, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। अब उहाँले नै मेन कुरा त जुन मैले दिदी बनाएको हो, उहाँले नै यो सबै कुरा गर्नु भएको हो होइन।
ए उहाँले नै यो भन्ने चाहिँ उहाँ नै हो।
तर हजुर उहाँले नै हो, उहाँबाटै सबै मान्छेले चाहिँ भन्ने बाटो पाएको हो।
खास वास्तविक चाहिँ के हो, यो वास्तविक भनिदिनु होला।
तर मैले मभन्दा उमेर सानो भएको भएर मैले भाइ भनेको हो र मैले भाइको भविष्य बनाउन खोजेको हो। भाइको अब भाग्यले साथ दिएन कि मेरो भाग्यले साथ दिएन कि दलेले हामीलाई लुटेर मात्रै धन्दा चलाउन खोजेको, त्यो त भगवान् जाने होइन। तर उहाँहरूले नै गर्दाखेरि चाहिँ बाहिर पठाउन पैसा पनि लगानी गरेको, उहाँहरूबाटै नराम्रो ट्याग पनि लागेको। मैले कुनै दिन फुलटिका पनि लगाएको होइन, मैले कुनै दिन कुनै सामाजिक सञ्जालमा फेसबुकमा मैले काहीँ अपलोड पनि गरेको छैन, भाइटिका पनि लगाएको होइन। मैले यति हो, मेरो निस्वार्थ भावनाले मैले सपोर्ट गरेको हो। मैले 10 वर्ष दुःख गरेर मैले कमाएको सम्पत्ति चाहिँ होइन, मैले दले दलेनीको हातमा थपक्क दिएर आधा पैसा दिएर आधा पैसा क्युआर पठाए बमोजिम मैले हालिदिएको हो।
भाइ मान्नु भएको हो,
तर उनीहरूले यतिसम्म नराम्रो ट्याग लगाउँछन् र बदनाम गर्छन् भनेर थाहा पाएको भए त सायद त्यो दिदी त्यतिखेर दिदी मान्नु होइन, त्यतिखेर एउटा मेटेसिट घोलेर चाहिँ केहीमा दिन्थेँ होला सायद होइन, त्यति माया गरेर सम्पत्ति सबै खुवाउँथिनँ होला।
समय दिनुहुन्थेन।
तर चाहिँ सबै ऊबाट भएको, त्यसमा नि मलाई केही पनि गुनासो छैन होइन। श्रीमानसँग हुँदा मात्रै जिन्दगी रमाइलो हुने र श्रीमानसँग नहुँदाखेरि चाहिँ जिन्दगीमा केही गरेर खान नसकिने पनि हुँदैन। श्रीमान पनि चाहिन्छ, तर यदि भाग्यले नै साथ दिएन र अलग भएर बस्नु पर्यो भने पनि एउटा केटी मान्छेले जे पनि गरेर खान सकिन्छ, गिटी बलुवा बोकेर पनि सन्तान पालेर बाँच्न सकिन्छ होइन। हिम्मत नहार्नु होला, सबैजनाले सङ्घर्ष गर्न सिक्नु होला। मैले मेरै सम्पत्तिमा रमाइराखेको छु, मेरै सम्पत्तिमा चलिराखेको छु, कसैले मलाई केही भन्ने अधिकार छैन। यदि मैले गलत गरेको रहेछु भने मलाई कानुनले सजाय दियोस्, म एकदम सजाय भोग्न तयार छु।
प्रमाण दियोस् होइन, प्रमाण पनि चाहियो, त्यो बिना प्रमाण बोल।
हजुर एकदम म सजाय, मैले गलत गरेको रहेछु भने मलाई अदालत छ, कानुन छ, मलाई कानुनले सजाय दिन्छ भने म हाँसी हाँसी रूपमा होइन कति वर्ष सजाय भोग्नुपर्छ भोग्न तयार छु। तर आजसम्म मैले कसैलाई दिदीभाइ बनाएर, कसैलाई होइन अब भाइ बनाएर भाइको सम्पत्ति खान पाउँछु, लुट्न पाउँछु भनेर मैले टिका लाएर भाइ मानेर त्यस्तो गरेर मैले गर्न खोजेको होइन। सिर्फ मैले आफैले उसको ल म यसरी राम्रो ठाउँमा जान्छु भनेपछि मलाई गाडीमा हेल्प गरेको भएर, मलाई धेरै गुण लागेको भएर, म पूर्वेली मान्छे, उनीहरू पश्चिमेली होइन, पश्चिमको रुट थाहा थिएन, त्यही भएर मलाई 2-3 वर्ष मलाई साथ दिएको भएर चाहिँ मैले पनि एउटा ममा पनि मानवता हुनुपर्छ, मैले पनि ठाउँमा पुर्याउनु पर्छ भनेर चाहिँ मैले लगानी हालिदिएको, त्यही पनि उनीहरूले खाइदिए, उनीहरूले नै मलाई बदनामी गरे। मलाई यो प्रति पनि मलाई कुनै गुनासो। मेरो 36 तोला सुन थियो, उहाँलाई 22 तोला 8 आनी 2 लाल मैले बकाइदा साथ भिडियो कलमा देखाएरै मैले यति सुन जम्मा बेचेँ भनेर मैले उहाँलाई दिएको पैसा हो।
ओहो,
अहिले मेरो 22 तोला 8 आनी 2 लाल सुन बेच्दाखेरि अहिले लगभग मलाई काठमाडौँमा एउटा घर आउँथ्यो होइन।
40।
मैले उहाँलाई मेरा हातमा भएका औँठीदेखि ल्याएर मेरा बाला ब्रासलेटदेखि ल्याएर सबै थोक चाहिँ उहाँलाई मैले पैसा बेचेर पैसा बुझाएको। तर मलाई उहाँले यति ठुलो घात गर्नुभयो। अहिले त्यो पैसा मैले बुझाएको एक वर्ष लगभग 8-9 महिना भयो। मलाई 10 रुपियाँ पैसा कसैले दिन्थ्यो भने एउटा पाउरोटी खाएर मेरो पेट भराउँथेँ होला भन्ने दिन थियो मेरो होइन। कसैले मलाई 100 रुपिस माग्दाखेरि पनि कसैले दिनुहुन्थेन। तर अहिले चाहिँ मेरो 30 लाख, 35 लाख, 40 लाख होइन, 5 लाख, 10 लाख खाने त प्रत्येक व्यक्ति हुनुहुन्छ होइन। सबैलाई दिएछु, सबैले खाइदिनु भएको छ, सबैले दुःख देखाउनुहुन्छ, आँसु देखाउनुहुन्छ, यस्तो गरिदिन्छु भन्नुहुन्छ, उस्तो भन्नुहुन्छ, सबैलाई दिएछु। लगभग मेरो 1.5 करोड जति त मेरो खाइदिनु भएको छ होला होइन।
ओहो, त्यत्रो खाइदिइसक्यो है।
अब कोही अब भाग्ने, कोही लुटेर कता हिँड्ने, कोही आफै ठुलो कुरा गर्ने, अब आफ्नो पैसा माग्दाखेरि जिउ जिउ गर्दाखेरि पनि उहाँहरूको खुट्टा ढोग्दाखेरि पनि नदिने त्यस्तो खालको हुनुहुन्छ हैन। त्यो सम्झेर एकदमै दुःख लाग्छ मलाई। हिजोको दिनमा म यस्तो थिएँ, आजको दिनमा सबैलाई मैले दुई पैसा सहयोग गर्ने भएँ, तर पनि मैले आफूले सहयोग गरेको पैसा आफैले माग्दाखेरि पनि उहाँहरूले दिन नसक्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि हाम्रो यो नेपाली समाज मात्रै होला यति साह्रो चाहिँ अब घटिया सोच भएको, एउटा छोरीचेलीले दुःख गरेर दुई पैसा कमाएर दुईटा छोरीहरू पालेर बसिसकेपछि उसको पैसा समयमा हामीले सदुपयोग गरियो, अब समयमा उसको पैसा रिटर्न गर्नुपर्छ भन्ने चाहिँ कसैको दिमाग नहुँदाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि हिजोको दिनमा त्यो दुःख गरेर आएको मान्छे म आजको दिनमा यो ठाउँमा आउँदाखेरि पनि मैले कसैलाई सानो ठुलो धनी गरिब त भनेको छैन नि त हैन। मलाई कुनै एकजना व्यक्तिले चाहिँ मलाई एक वर्ष अगाडि बहिनी मान्नुभएको थियो। उहाँले चाहिँ एकदमै तेरो छोरीलाई दिन्छु, संसार देखाइदिन्छु, तेरो छोरीलाई ए लेभलमा पढाइदिन्छु, तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई यो संसार यो धरती उल्टोपाल्टो बनाइदिनु भयो। त्यसपछि एक वर्षसम्म हामी चाहिँ दिदीबहिनीको सम्बन्धमा थियौँ।
ए केटी मान्छेले नै?
हजुर, सम्बन्धमा हुँदै गर्दाखेरि कहिले चाहिँ उहाँले आइसल्यान्ड पठाउने, कहिले क्यानाडा पठाउने भन्दै भन्दै चाहिँ मलाई झुलाउँदै झुलाउँदै लानुभयो। आइसल्यान्ड पठाउँछु भन्दाखेरि चाहिँ, भाइलाई आइसल्यान्ड पठाउँछु भन्दाखेरि चाहिँ उहाँहरूले 6 महिना झुलाउनु भयो। अनि पैसा 17 दिनमा बुझाउनु पर्छ भन्दाखेरि मैले पैसा चाहिँ अब एप्लाई गरेको 5-6 दिनमै पैसा दिएको थिएँ। त्यसपछि 9 महिना उहाँहरूले आफ्नो काममा लगाएर खानुभयो। त्यसपछि मैले आइसल्यान्डको काम नभएपछि म क्यानाडा पठाउँदिनँ, अब म होस् नगर्ने, बरु साउदी कतार दुबई मात्रै भए पनि पठाउँछु, पैसा जहिले सक्नुहुन्छ त्यहिले रिटर्न दिनु मेरो पैसा, अब नपठाउने भन्दाखेरि पनि उहाँहरूले लाउरे माया चाउरे पिरतीको कुरा गर्न आउँदैन, हामी जसरी हुन्छ भाइलाई पठाउने हो, अब त्यही पैसामा थपेर अरू पैसा थपेर चाहिँ 30 लाखमा पठाउने हो भनेर उहाँहरूले 30 लाखमा डिल गरिसकेपछि म 30 लाखमा क्यानाडा पठाउन सक्दिनँ, 20 लाख दिन सक्छु भनिसकेपछि लास्टमा 20 लाखको डिल भइसकेपछि मैले जुन 9 महिना अगाडि दिएको पैसा 12,75,000 पैसा र अरू पैसा थपेर मैले चाहिँ क्यानाडा पठाउँदा उहाँहरूले फेक डकुमेन्ट निकालेर मलाई चाहिँ अब भनौँ न होइन, बहिनी बनाएको एउटा चाहिँ एउटा स्वार्थ लुटेर अनि उहाँहरूले अर्को व्यक्तिको खातामा पैसा हाल्न लगाएर चाहिँ मलाई लुटेर अहिले उहाँहरू भागेर हिँड्नु भएको छ होइन।
नानीहरूले भेट्न चाहिँ कति खोज्नुहुन्छ बाबासँग?
भेट्न नखोजे पनि मैले पठाउनु पर्छ, किनभने जन्म दिने बाबा हो होइन। उहाँले नानीहरूलाई खोजी निन्दा गर्नु भएन भने पनि टाइम टेबल मैले पठाउनु पर्ने हुन्छ, किनभने भोलि कर्म दिने बाबा हो उहाँ भनेको। दसैँमा पनि नानीहरू गएको थिए अनि मैले पठाएको थिएँ दसैँमा, अनि उहाँ आधा बाटोसम्म लिन आउनुभयो अनि लिएर जानुभयो, नानीहरूलाई सपिङ गरिदिनु भयो, पठाइदिनु भयो, खर्च पानी 10-12 हजार दिएर पठाउनु भएको थियो होइन।
हजुर।
अब नानीहरू बोल्न खोजेनन् भने पनि मैले बोल्न दिनुपर्छ र उहाँले पनि कहिलेकाहीँ कल गर्नुपर्छ, किनभने सन्तान भनेको सन्तान नै हो, सन्तानभन्दा ठुलो हाम्रो लागि केही पनि हुँदैन।
हो।
बाबा आमाको सबैभन्दा धन सम्पत्ति भनेको पछिको कुरा भयो, तर सन्तान भनेको त्यही हो, सम्पत्ति भनेकै सन्तान हो। हजुरहरूलाई आउनको लागि चाहिँ काठमाडौँ नयाँ बस पार्क, मित्रनगर, नेपाल टेलिकम, त्रिपुरा सुन्दरी मार्ग गेटमा आएपछि चाहिँ तपाईँहरूले 10वटा घर यतापट्टि आइसकेपछि बाटैबाट पहेँलो बोर्ड देख्नुहुन्छ, मेरो फोटो छ बोर्डमा, त्यसरी पनि आउन सक्नुहुन्छ। अनि अर्को कुरा, अब सामाजिक सञ्जालमा सबैपट्टि मेरो नम्बर चाहिँ अब भेट्न सक्नुहुन्छ होइन। फेसबुक, टिकटक, अब जेमा पनि के युट्युबतिर जताततै मेरो नम्बरहरू छ, त्यहाँबाट कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। वाट्सएपमा जोडिनु भयो भने मैले लाइभ लोकेसन हालिदिनेछु, त्यताबाट पनि।
वाट्सएप नम्बर भनिदिनु होला दिदी।
हजुर, मेरो एनटिसीको नम्बर 9866296417, एनसेलको नम्बर चाहिँ 9824751168 हो। यो दुइटै नम्बरमा चाहिँ वाट्सएप छ। वाट्सएपमा जोइन भएर उहाँहरूले बाहिरबाट आउने साथीहरूले चाहिँ टिकटको फोटो पठाउनु भयो भने हामीले गाडीको पनि व्यवस्था छ एयरपोर्ट जाने, अनि घरपट्टिबाट अब आएर घुम्न डुल्न जानुहुन्छ भने पनि घुमाउने व्यवस्थाहरू पनि छ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी Kabita TikTok viral guest house and रेस्टुरेन्टमा छौँ र केही समय अगाडि मात्रै उहाँले गेस्ट हाउस ओपनिङ गर्नुभएको थियो। त्यो भिडियोहरू हामीले तपाईँहरूमाझ पनि देखाएको थियौँ र धेरैजना विदेशमा बस्नुहुने दाजुभाइहरूले पनि यो होटल चाहिँ कहाँ छ, यो लोकेसन कहाँ छ, उहाँको नम्बर चाहिँ कति हो भनेर चाहिँ धेरैजनाले मेरो फेसबुकमा टिकटकमा मेसेज पनि गर्नुभएको थियो। र आज चाहिँ यो होटलको बारेमा अलिक बढी जानकारी चाहिँ म दिदीसँगबाट लिनेछु। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
हजुर,
कस्तो चल्दैछ दिदी गेस्ट हाउस? भर्खरै ओपनिङ गर्नुभयो,
अब भर्खरै 15-16 दिन भयो, तर एकदमै राम्रो छ।
राम्रो चलिरहेको, गेस्टहरू प्याक छन्?
हजुर हजुर, सबैजनाले माया गर्नुभएको छ, एकदमै खुसी छु म।
आउने गेस्टहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ? जस्तै यहाँ बस्नुहुन्छ, खानुहुन्छ होइन, जाने बेलामा कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर, एकदम राम्रो, सबै फ्यामिली फ्यामिली आउनुभएको छ। घरबाट यता फ्यामिली आउने, उताबाट उहाँहरू आउने, अनि अब कतिपय केटी साथीहरू पनि आउनुभएको छ। एकदमै फ्यामिली फ्यामिली आउनुभएको छ, धेरै राम्रो भएको छ।
फ्यामिली मात्रै आउनु भएको, जोडी चाहिँ आउनु भएको दिदी?
त्यो त अब फ्यामिली भनेपछि नै जोडी हुन्छ नि, होइन र?
त्यही त हजुरको अस्ति हामीले नम्बर पनि राख्न बिर्सेछौँ होइन, हजुरको नम्बर सोध्न पनि बिर्सेछौँ।
हजुर
र हाम्रो विदेशतिर दाजुभाइहरू म पनि नेपाल आउँदैछु, यो कहाँ हो, म नि उहाँकोमै जान्छु भनेर हजुरलाई माया गर्ने धेरैजना दर्शकहरू हुनुहुँदो रहेछ विदेशमा पनि होइन।
हजुर हजुर।
र यदि अब हजुरको यहाँ होटलसम्म आउन चाहिँ कसरी सकिन्छ, हजुरलाई कसरी कन्ट्याक्ट गर्ने, यो भनिदिनु होला सुरुमा।
सबैजनालाई नमस्ते, म कबिता बिस्ट, Kabita TikTok viral guest house and रेस्टुरेन्टमा हजुरहरूलाई आउनको लागि चाहिँ काठमाडौँ नयाँ bus park, Mitranagar, Nepal telecom, Tripura Sundari मार्ग गेटमा आएपछि चाहिँ तपाईँहरूले 10वटा घर यतापट्टि आइसकेपछि बाटैबाट पहिलो बोर्ड देख्नुहुन्छ, मेरो फोटो छ बोर्डमा, त्यसरी पनि आउन सक्नुहुन्छ। अनि अर्को कुरा, अब सामाजिक सञ्जालमा सबैपट्टि मेरो नम्बर चाहिँ अब भेट्न सक्नुहुन्छ होइन, फेसबुक, टिकटक, अब जेमा पनि के युट्युबतिर जताततै मेरो नम्बरहरू छ, त्यहाँबाट कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। वाट्सएपमा जोडिनु भयो भने मैले लाइभ लोकेसन हालिदिनेछु, त्यताबाट पनि।
वाट्सएप नम्बर भनिदिनु होला दिदी।
हजुर, मेरो एनटिसीको नम्बर 9866296417, एनसेलको नम्बर चाहिँ 9824751168 हो। यो दुइटै नम्बरमा चाहिँ वाट्सएप छ। वाट्सएपमा जोइन भएर उहाँहरूले बाहिरबाट आउने साथीहरूले चाहिँ टिकटको फोटो पठाउनु भयो भने हामीले गाडीको पनि व्यवस्था छ एयरपोर्ट जाने, अनि घरपट्टिबाट अब आएर घुम्न डुल्न जानुहुन्छ भने पनि घुमाउने व्यवस्थाहरू पनि छ। अनि प्लस पोइन्ट फेरि हाम्रो चाहिँ अर्को दाङबाट हामीले चाहिँ अब अर्ग्यानिक होइन बदिया भाले अनि लोकल भाले, त्यसपछि बोकाको मासु, खसीको मासु अनि कालिजहरू चाहिँ त्यस्तो खालको अब हामीले चाहिँ अर्ग्यानिक खानेकुराको आइटमहरू पनि आजदेखि चाहिँ स्टार्टिङ गरेको छौँ होइन। एयरपोर्टबाट आउँदाखेरि चाहिँ उहाँबाट उहाँहरू एक करोड आउँदाखेरि नै एयरपोर्टबाट कसैले 1000 लिनुहुन्छ, कसैले 1200 लिनुहुन्छ, कसैले 1500 लिनुहुन्छ होइन।
हजुर।
तर हामीले चाहिँ यहाँबाट गाडी गएर उहाँ 2-3 घन्टा कुरेर अनि फेरि यहीँ ल्याएको हामीले 1200मा ल्याउने गरेका छौँ। भनेपछि उहाँहरू एक करोड आउँदाखेरिको मूल्यमै हाम्रो यहाँबाट गएर आफ्नो मान्छे सेफ तरिकाले चाहिँ रिसिभ गरेर फेरि यहाँसम्म ल्याएको चाहिँ हामीले 1200 लिने गरेको छौँ। सबैजना आइदिनु होला भन्न चाहन्छु।
ए भनेपछि उहाँहरू आएर उहाँलाई चाहिँ के खान मनपर्छ अर्डर गरे अनुसार जे पनि पाइयो।
हजुर हजुर, अब बस्न पनि पाइयो, गाडी पनि पाइयो, त्यसपछि अर्ग्यानिक खानेकुराहरू के खानुहुन्छ होइन त्यो पनि अर्डर अनुसार पाइयो।
ए त्यही त हामीलाई अब विदेशबाट धेरैजनाले भनिदिनुहुन्थ्यो होइन, अब गाडी एयरपोर्टसम्म लिन आउँदाखेरि चाहिँ चार्ज कति लाग्छ होइन, त्यो पनि कुराहरू सोध्नु भएको थियो, यो बारेमा पनि अलिकति भनिदिनु होला।
हजुर हजुर, अब एयरपोर्टबाट आउँदाखेरि चाहिँ उहाँबाट उहाँहरू एक करोड आउँदाखेरि नै एयरपोर्टबाट कसैले 1000 लिनुहुन्छ, कसैले 1200 लिनुहुन्छ, कसैले 1500 लिनुहुन्छ होइन।
हजुर।
तर हामीले चाहिँ यहाँबाट गाडी गएर उहाँ 2-3 घन्टा कुरेर अनि फेरि यहीँ ल्याएको हामीले 1200मा ल्याउने गरेका छौँ। भनेपछि उहाँहरू एक करोड आउँदाखेरिको मूल्यमै हाम्रो यहाँबाट गएर आफ्नो मान्छे सेफ तरिकाले चाहिँ रिसिभ गरेर फेरि यहाँसम्म ल्याएको चाहिँ हामीले 1200 लिने गरेको छौँ।
त्यही त उहाँहरूलाई पहिल्यै कन्ट्याक्ट गरेर आइसकेपछि त्यहाँनिर गाडी खोजिरहनु पर्ने, ट्याक्सी खोजिरहनु पर्ने झन्झट पनि भएन, टक्क सिधै आफ्नो टक्क बाहिर ल्यान्ड भएपछि ठक्क गाडी चढ्यो सर्र आयो होइन।
हजुर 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 हजुर। अब कहिलेकाहीँ चाहिँ सामान एकदमै ढिलो आउँछ अनि गएर एयरपोर्ट रुङ्दा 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 गर्नुपर्छ। त्यो भयो भने चाहिँ अब धेरै नै टाइम भयो भने चाहिँ 1500सम्म लिनुपर्छ होइन, नभने अहिले 1200मै हामीले ल्याउने गरेको छौँ। त्यो भनेको चाहिँ एक करोडको रेट हो, किनभने एयरपोर्टबाट प्रायः जस्तो बढी जस्तो मान्छे थाहा नपाउने मान्छेलाई त ल ल ल जाउँ भनेर चाहिँ अब लिएर चाहिँ अब आउनुहुन्छ।
2000 3000 लिइदिन्छन् होइन।
अनि यहाँ आउने बेलामा कति हो भाडा भन्दाखेरि चाहिँ 1500 हो, 2000 हो भनेर सोझो सिधाले त अब त्यति नै तिर्नुहुन्छ। तर हाम्रो चाहिँ यहाँबाट गएर लिएर आएको पनि एकदमै सस्तो मूल्यमै हामीले चाहिँ ल्याइराखेका छौँ।
एयरपोर्टबाट बस पार्कसम्म आउँदा नर्मली पनि 1500 2000 त्यसै लिइहाल्छन् होइन?
हजुर, अरूले चाहिँ अब 2000सम्म पनि अब लुट्नेहरूले लुटिरहेछन् होइन, तर हाम्रो चाहिँ यहाँबाट गएर उहाँबाट ल्याएको पनि हामीले चाहिँ एकदमै सस्तो नै मूल्यमा चाहिँ उहाँहरूलाई सेवा गरिराखेको छौँ अहिलेसम्म।
जस्तै सामाजिक सञ्जालमै हजुरलाई अलिकति नराम्रो कमेन्टहरू गर्ने पनि देखिएँ, हजुरले कमेन्ट रिप्लाई पनि गर्नुभएको थियो होइन? अब ए यस्तो होटल खोले लुट्ने गरेको अनेक किसिमका तपाईँलाई आरोप पनि लगाए, तपाईँले त्यसमा कमेन्ट रिप्लाई पनि गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर।
ए उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
म उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ के भन्छु भने तपाईँहरूको घरको दिदीबहिनी, छोरीचेली, आमाहरूलाई पनि म जस्तै व्यवसाय गरेर खाने बनाउनुहोस्, आफ्नै देशमा केही गरेर खाने बनाउनुहोस्। अनि अरूलाई नराम्रो देख्नुभन्दा आफ्नो घरको बुढीलाई कस्तो छ, कस्तो व्यवहार गरिराख्नु भएको छ, आफ्नो आमालाई कस्तो व्यवहार गरिराख्नु भएको छ, फर्स्ट कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ उहाँलाई फोकस गर्नु होला, त्यसपछि मलाई हेर्नु होला भन्न चाहन्छु। र व्यवसाय गर्ने मान्छेले सबैले गलत गर्छन् भन्ने पनि छैन। यदि त्यो मलाई गलत गर्ने मान्छेले मेरो होटलमा आएर भिजिट गरेर अनि के कुरामा चित्त बुझ्दैन, मलाई एकदमै पब्लिकमै आएर भन्दाखेरि पनि म एकदम चित्त बुझाउने मान्छे हो। हामीले रुमको लिनै पर्यो, गाडीको लिनै पर्यो, त्यसपछि खाएको लिनै पर्यो, अरू हामी कसैको हामी अहिलेसम्म 500 रुपियाँ खाएको पनि छैन, खानु पनि नपरोस्। र नराम्रो कमेन्ट गर्ने मान्छेलाई एकचोटि भिजिट गर्नुहोस्। यदि पैसा नहुने, अब कतिपय मान्छेहरू त अब जुन गोरुको सिङ छैन त्यही गोरुको नाम चाहिँ तिखे भन्छन् अरे, त्यस्ता मान्छेले नि अलिकति फुर्ती बढी देखाउँछन्। त्यस्तो मान्छेलाई चाहिँ म एकदम फ्रीमा welcome गरेर पठाउने छु।
ए त्यस्तो मान्छेहरूलाई आएर फ्रीमा मजाले खानेर पठाउनु हुन्छ?
हजुर हजुर हजुर। किनभने राम्रो मान्छेहरू त कुनै ठाउँमा गएर अब केही नराम्रै गर्नुहुन्न, भन्नुहुन्न होइन। अलिकति राम्रो लेभल भएको, राम्रो सभ्य फ्यामिलीमा, अब संस्कारी फ्यामिलीहरूमा हुर्किनु भएको मान्छेहरूले त कसैलाई नराम्रो नै भन्नुहुन्न।
भन्नु
जो मान्छे चाहिँ गई गुज्रेको छ, एकदमै अब बाउआमाको माया नपाएको, अब भनौँ न अब सानैदेखि संस्कार नपाएको, जेपिटी बोली हिँड्ने, जेपिटी खाइ हिँड्ने मान्छेहरू चाहिँ अब लफङ्गा भएर ट्यापे गजडिया भएर हिँड्ने मान्छेहरूले चाहिँ जसलाई जे पनि बोल्छन् होइन, त्यो मान्छेहरूलाई पनि पैसा नहुँदाखेरि चाहिँ म फ्रीमा खुवाएरै पठाउँछु।
बरु नराम्रो कमेन्ट गर्नुहुन्न त आऊ फ्रीमा खाएर जाऊ होइन त,
खाएर जाऊ। यदि उसले रोजगारै चाहिन्छ भने पनि म रोजगार पनि दिन तयार छु फेरि।
है यहाँ काममा पनि राख्ने हुन्छ।
हजुर हजुर
जस्तै हेर्नु त दिदी, आफूले दुःख सङ्घर्ष गरेर हिजो सानो व्यवसायबाट हिजो अर्का घरमा भाँडा माझ्दै होइन, आफ्नो सानो व्यवसायबाट आज यहाँसम्म आइपुग्नु भएको छ आफ्नो दुःख मेहनतबाट होइन।
हजुर हजुर।
तर आज आफूले दुःख मेहनत गरेर भन्दाखेरि यति धेरै नराम्रो कमेन्टहरू गर्दाखेरि कहीँ कतै मन दुख्छ कि दुख्दैन दिदी?
अब मलाई चाहिँ त्यस्तो मन दुख्ने भन्दाखेरि पनि कस्तो लाग्छ भने म व्यक्ति चिन्छु होइन, अनि मान्छेहरू चाहिँ यस्तो यस्तो व्यवहार गर्ने खालको व्यक्तिहरू पनि यो हाम्रो धरतीमा, यो हाम्रो नेपालमा जन्मेका रहेछन् भनेर म उनीहरूलाई चिन्ने मौका पाएको हुन्छु। मलाई त्यसमा गर्व लाग्छ, किनभने हामीलाई सानो बच्चा हुँदादेखि बुवा मम्मीहरूले सबैलाई तपाईँ हजुर भन्न सिकाउनु भयो, कसैलाई नराम्रो भन्न सिकाउनु भएन। हामी त्यही संस्कारमा हुर्केका छौँ। कसैले यदि भनिहालेछ भने त त्यसलाई छोडिँदैन, अलिकति हामी पनि अब फर्काउन त फर्काइन्छ होइन, तर पनि हामी कसैलाई गएर अपशब्द होइन, कसैलाई मानहानि, कसैको चरित्र हत्या गरेर हिँडेका छैनौँ। यदि गर्नु परेछ भने पनि राम्रै तरिकाले गरिन्छ, तर पनि त्यो गर्ने दिन नआओस् भन्छु। यदि कसैले मलाई नराम्रो भन्नुहुन्छ भने पनि मलाई गुनासो केही पनि लाग्दैन। म मेरो सही बाटोमा हिँडेको छु भने मलाई गुनासो किन लाग्ने होइन। म गलत गर्नु पर्यो नि त मलाई गुनासो गर्नु, ओहो मैले गलत गरेको थिएँ भने। तर म सही बाटोमा छु, दुनियाँलाई खुवाएको छु, दुनियाँलाई खाना दिएछु, दुनियाँलाई लाउन दिएछु, दुनियाँलाई चाहिँ ऋण पान गरेर चाहिँ धनी बनाइदिएछु, दुनियाँलाई यतिकै फ्रीमा खुवाएको छु भनेपछि त मलाई नराम्रो भन्ने त अलरेडी भइ नै हाल्छ नि होइन। राम्रो काम गर्नेलाई त सधैँ गलत भन्छन्।
हिजोको दिनमा भनौँ न जस्तै धेरै दुःख कष्ट गर्दै आउनुभयो, धेरैचोटि मिडियामा रुनु पनि भयो, आफ्नो पीडाहरू पनि पोख्नुभयो होइन।
हजुर हजुर।
आज यो ठाउँमा आइपुग्दाखेरि हिजोको दिनहरू कतिको सम्झिनुहुन्छ?
अब मलाई 10 रुपियाँ पैसा कसैले दिन्थ्यो भने एउटा पाउरोटी खाएर मेरो पेट भराउँथेँ होला भन्ने दिन थियो मेरो होइन। कसैले मलाई 100 रुपिस माग्दाखेरि पनि कसैले दिनुहुन्थेन। तर अहिले चाहिँ मेरो 30 लाख, 35 लाख, 40 लाख होइन, 5 लाख, 10 लाख खाने त प्रत्येक व्यक्ति हुनुहुन्छ होइन। सबैलाई दिएछु, सबैले खाइदिनु भएको छ, सबैले दुःख देखाउनुहुन्छ, आँसु देखाउनुहुन्छ, यस्तो गरिदिन्छु भन्नुहुन्छ, उस्तो भन्नुहुन्छ, सबैलाई दिएछु। लगभग मेरो 1.5 करोड जति त मेरो खाइदिनु भएको छ होला होइन।
ओहो, त्यत्रो खाइदिइसक्यो है।
अब कोही अब भाग्ने, कोही लुटेर कता हिँड्ने, कोही आफै ठुलो कुरा गर्ने, अब आफ्नो पैसा माग्दाखेरि जिउ जिउ गर्दाखेरि पनि उहाँहरूको खुट्टा ढोग्दाखेरि पनि नदिने त्यस्तो खालको हुनुहुन्छ हैन। त्यो सम्झेर एकदमै दुःख लाग्छ मलाई। हिजोको दिनमा म यस्तो थिएँ, आजको दिनमा सबैलाई मैले दुई पैसा सहयोग गर्ने भएँ, तर पनि मैले आफूले सहयोग गरेको पैसा आफैले माग्दाखेरि पनि उहाँहरूले दिन नसक्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि हाम्रो यो नेपाली समाज मात्रै होला यति साह्रो चाहिँ अब घटिया सोच भएको, एउटा छोरीचेलीले दुःख गरेर दुई पैसा कमाएर दुईटा छोरीहरू पालेर बसिसकेपछि उसको पैसा समयमा हामीले सदुपयोग गरियो, अब समयमा उसको पैसा रिटर्न गर्नुपर्छ भन्ने चाहिँ कसैको दिमाग नहुँदाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि हिजोको दिनमा त्यो दुःख गरेर आएको मान्छे म आजको दिनमा यो ठाउँमा आउँदाखेरि पनि मैले कसैलाई सानो ठुलो धनी गरिब त भनेको छैन नि त होइन। त्यो दिनहरू चाहिँ मैले एकदमै सम्झिराखेको हुन्छु। जुन मैले पाएको दुःखहरू त मैले एकदमै मनमा सजाएर राखेको छु होइन। तर मैले दुःख पाए पनि अरूले दुःख पाउन् भन्ने चाहिँ मेरो कहिले सोच विचार आउँदैन। त्यही भएर चाहिँ जति पनि मैले कमाएँ सबैलाई सहयोग गरेरै सकियो, सबैलाई राम्रो गरेरै सकियो होइन। त्यही भएर एकदम त्यो चाहिँ अलिकति मिठो कहिलेकाहीँ नराम्रो गिल्टी फिल हुन्छ। मैले चाहिँ मेरो जीवनमा यस्तो घटना घट्यो, यति नराम्रो भयो भन्ने चाहिँ हुन्छ। तर पनि अहिले पैसा कमाएँ, दुई चारजनालाई रोजगार दिएको छु, मसँग अहिले लाउन खान पुरा छ, म चाहिँ कसैलाई फर्की हेर्दिनँ, म मतलब गर्दिनँ, कसैको वास्ता गर्दिनँ, अरू पैसा नहुनेलाई घृणा गर्छु भन्ने चाहिँ मबाट कहिले पनि आउँदैन। म हिजोको दिनमा जस्तो थिएँ आजको दिनमा त्यस्तै छु र भोलिको दिनमा पनि म त्यस्तै हुनेछु। म सबैलाई इज्जत, सम्मान, माया, ममता उति नै गर्नेछु होइन।
हिजोको दिनमा तपाईँले त्यो सामाजिक सञ्जालतिर अब जस्तै रोएको भिडियोहरू होइन, जस्तै तपाईँले आफ्नो पीडा पोखेको भिडियोहरू र त्यो बेलामा तपाईँ अब भर्खर काठमाडौँ छिर्दाखेरि तपाईँको त्यो अवस्था होइन, तपाईँ त एकदम पाताली हुनुहुन्थ्यो नि त, त्यो भिडियोहरू अहिले पनि सामाजिक सञ्जालतिर भेट्नुहुन्छ होला।
हजुर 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 हजुर।
त्यो भिडियो भेटेपछि तपाईँलाई अलिकति अनौठो किसिमको त्यो लाग्छ लाग्दैन भिडियोहरू हेर्दै गर्दाखेरि?
अब त्यो त लागिहाल्छ नि होइन, किनभनेदेखि त्यो नलाग्ने कुरै हुँदैन। किनभने त्यतिखेर एकदमै दुःख थियो नि त मलाई होइन, धेरै नै दुःख थियो। त्यो सम्झिँदाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ कि मेरो 36 तोला सुन थियो, उहाँलाई 22 तोला 8 आनी 2 लाल मैले बकाइदा साथ भिडियो कलमा देखाएरै मैले यति सुन जम्मा बेचेँ भनेर मैले उहाँलाई दिएको पैसा हो।
ओहो,
अहिले मेरो 22 तोला 8 आनी 2 लाल सुन बेच्दाखेरि अहिले लगभग मलाई काठमाडौँमा एउटा घर आउँथ्यो होइन।
आउँछ अहिले।
मैले उहाँलाई मेरा हातमा भएका औँठीदेखि ल्याएर मेरा बाला ब्रासलेटदेखि ल्याएर सबै थोक चाहिँ उहाँलाई मैले पैसा बेचेर पैसा बुझाएको। तर मलाई उहाँले यति ठुलो घात गर्नुभयो। अहिले त्यो पैसा मैले बुझाएको एक वर्ष लगभग 8-9 महिना भयो।
हिजोको दिनमा तपाईँको भनौँ न अनुहारभरि अथवा हातभरि तपाईँको जिउभरि नै गहनाले झपक्क ढाकेका थिए।
हजुर
आज तपाईँको जिउमा गहना देखिँदैन।
हजुर
खास गहना बेचेरै होटल खोल्नु भएको हो कि अथवा कतै लगानी गर्नुभएको कि अथवा कतै लगानी डुबेको कि कसैले खाइदिएको कि के भयो भनिदिनुहोस् त।
हजुर हजुर। अब यो विषयमा चाहिँ म कसैको नाम पनि खुलाउँदिनँ होइन, कसैलाई म पेच पर्ने तरिकाले पनि भन्दिनँ र कसैलाई असर पनि नपरोस्। यदि कसैलाई असर पर्छ भने जो चोर छ होइन उसैको ठुलो स्वर हुन्छ।
उसकै ठुलो स्वर।
र यदि उहाँलाई असर पर्न गएछ भनेदेखि उहाँले मेरो पैसा पनि रिटर्न गर्नुपर्छ छिटै होइन। अब मैले नाम किन खुलाउनु पर्यो होइन, जसले अब मलाई लुट्नु भएको छ, ठग्नु भएको छ, म उहाँलाई नै यो चाहिँ अब सुनेपछि उहाँलाई आफूलाई पेच पर्ला, अरूलाई पर्दैन होइन। 1 वर्ष 8-9 महिना भयो, तर उहाँले यति पनि सोच्नु भएन मेरो कारणले मैले गर्दाखेरि चाहिँ एउटा बहिनी सुनै सरीको बहिनी लाई चाहिँ मैले यसरी लुटेँ, मैले गर्दाखेरि यो पैसा फस्यो, मैले चाहिँ उसलाई छिटो रिटर्न गरिदिनुपर्छ, त्यो पैसा उपलब्ध गरिदिनुपर्छ भन्ने उहाँको सोच कहिले पनि आएन। उल्टै मलाई सामाजिक सञ्जालमा आएर गाली बेइज्जत, मेरो चरित्र हत्या, मेरो फोटो राखेर मलाई ननथरी भनेर मलाई उल्टै बेइज्जत गर्न लगाउनु भयो होइन। तर पनि मैले एकदम म खुसी छु त्यसमा पनि, किनभने मेरो सत्यको धन हो, एक दिन न एक दिन अवश्य पाउँछु होला भनेर यो 1 वर्ष 9 महिनाको अन्तरालमा म त्यो पैसाको एकदम आशमा छु। किनभने मैले दुःख गरेर कमाएको पैसा हो, बरु कुनै गरिब दुखीले खाएको भए मलाई धर्म हुन्थ्यो, तर हात खुट्टा भएको मान्छे दलेले खाँदाखेरि मलाई धेरै गुनासो छ। त्यही भएर तपाईँहरूले देख्नुभयो होला गरगहना बेचेर चाहिँ होटल किने कि भनेर, त्यो होइन। मैले चाहिँ गरगहना बेचेर यो होटल किनेको होइन, मेरो चाहिँ दले र दलिनीले खाइदिएर 1 वर्ष 9 महिना भयो अहिले होइन। मैले यति इमान्दारपूर्वक उहाँहरूलाई मैले आफ्नो घर लिलाम हुन लाग्यो भन्दाखेरि पनि मैले अन्तबाट ब्याज काट्दाखेरि तपाईँहरूलाई गाह्रो होला, मेरो सुन छ लगेर राख्नुहोस् भन्दा 17 दिनमा सुन निकालिदिन्छु भनेर उहाँले भन्नुभएको, एकैचोटि उहाँहरूले चाहिँ 9 महिनामा झगडा गरेर सुन निकाल्नु पर्यो होइन। तर म अब चाहिँ के भन्छु भने कुनै पनि मेरो जिन्दगीमा केटी मान्छे बहिनी मानेर आउँछ भने बरु थुक्छु होइन, बरु त्यसको मुख लगेर टोयलेटमा गाडिदिन्छु, गुमा डुबाइदिन्छु, तर म जिन्दगीमा दिदी भन्ने कहिले पनि बनाउने छैन।
तपाईँलाई अब यो एउटा दिदी बहिनी जस्तो एउटा पवित्र नातामाथि तपाईँले दाग लाग्ने बनाइदियो नि त।
हजुर हजुर एकदम, किनभने मसँग सबै कुरा प्रमाण पनि छ, मैले कसरी पैसा बुझाएँ, के बुझाएँ, मैले कति सुन बेचेँ, त्यही मैले मेरो 36 तोला सुनमा 22 तोला आठानी होइन, आठानी मैले सुन बेच्दाखेरि कसरी बेचेर उसलाई कसरी देखाएँ, त्यो त मसँग प्रमाण छ नि त होइन। तर
भनेपछि उहाँले क्यानाडा पठाउनु भएन अनि?
फेक भिसा निकालेर अनि उहाँले चाहिँ आफ्नो, मैले उहाँलाई त्यो दुईवटा चेक दिएँ, दुईवटा चेक दिइसकेपछि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने अर्कै व्यक्तिको चाहिँ एउटा क्युआर पठाउनु भयो, नानी यसमा हाल है अरू पैसा भन्नुभयो। अब अरूकोमा हाले पनि भागीदारी त उहाँ नै हुनुपर्ने हो जस्तो मलाई लाग्छ होइन।
हो।
तर 1 वर्ष 9 महिना हुन्जेलसम्म पनि उहाँमा मानवता पलाएन, किनभने मेरो पैसा रिटर्न गर्नुपर्छ भन्ने भएन। अब उहाँले त्यसरी म अपरिचित व्यक्तिको क्युआर पठाएपछि त मैले त एउटा दिदीको आशले, दिदीको भेनाको आशले मैले चाहिँ विश्वास गरेर पठाएको पैसा हो, तर मलाई यसरी लुट्नु भएको छ। जिन्दगीमा मलाई लुटेर त उहाँको अब कुनै पनि हालतमा कसैलाई पनि राम्रो त हुँदैन होला, त्यही पनि म उहाँलाई कुनै नराम्रो अपशब्द प्रयोग पनि गर्दिनँ र उहाँलाई गाली बेइज्जत पनि गर्दिनँ। म उहाँलाई पनि एकदम राम्रै होस् आशीर्वाद दिन्छु, तर जसरी मलाई लुट्नुभयो अरूलाई चाहिँ कहिले पनि कसैलाई नलुटिदिनु होला भन्न चाहन्छु।
जस्तै सामाजिक सञ्जालमा तपाईँको एउटा चरित्रमाथि नै एउटा औँला ठड्याउने एउटा त्यो जुन एउटा बाटो बनाइएको छ क्या, जस्तै तपाईँलाई होइन, जस्तै भाइसँगै बिहे गरेर बसेको हो होइन,
हजुर हजुर एकदम। उहाँले गर्दाखेरि चाहिँ मलाई धेरै ठाउँ नराम्रो भएको छ एकदमै होइन, तर पनि मलाई कुनै गुनासो छैन, म मेरो बाटो सही ठाउँमा हिँडेको छु।
तपाईँलाई
उहाँले मलाई यत्रो सम्पत्ति लुट्दाखेरि त मैले अझै झन् प्लस पोइन्ट व्यवसाय बढाउँदै गइराखेको छु भनेपछि त मलाई त भगवान्ले आशीर्वाद दिनुभएको छ। आजसम्म कसैको 500 रुपियाँ मागेर खाने दिन आएको छैन होइन। मलाई यिनी शब्द गर्दाखेरि एकदमै मलाई अर्कै फिल हुन्छ होइन, किनभनेदेखि हिजोको दिनमा म पहेलपुर भएर हिँडेको मान्छे हो नि त। उहाँलाई जब दिदी बनाएँ, उहाँले मलाई बहिनी मानेर एउटै टेबलमा बसेर खाएर, एउटै ओछ्यानमा सुतेर, एउटै लुगा लगाएर हिँडेर, सँगै एउटै साधनमा हिँडेको व्यक्ति एक वर्षसम्म सँगै एउटै भाँडामा पकाएर खाएको होइन बहिनीलाई चाहिँ यसरी खरानी बनाउनु भनेको त यो त गलत हो जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ र सुनेर अब होइन कमेन्ट गर्नुहुने साथीहरूले पनि अब भन्न सक्नुहुन्छ।
भनेपछि दुःख लाग्छ होला नि दिदी होइन, यस्तो यो सम्झिँदाखेरि त तपाईँले त धेरै विश्वास गर्नुभएको थियो होइन।
एकदम एकदमै दुःख लाग्छ, किनभने जिन्दगीमा नि कसैले कसैलाई पनि होइन यस्तो ठग्ने यस्तो लुट्ने खालको चाहिँ दिदी बन्न कोही पनि नआओस्।
त्यो सम्पत्ति भन्दा नि त्यो तपाईँको सम्बन्ध नै एउटा होइन, सम्बन्धले गर्दा पनि त्यो तपाईँले त आफ्नो यति धेरै विश्वास गर्नुभएको थियो दिदी मानेर होइन, आज दिदीले नै यस्तो घात गर्दाखेरि त पीडा हुन्छ नि, तपाईँले सम्झिनुहुन्छ अहिले नि?
हजुर हजुर एकदम एकदमै हजुर हजुर। अब मैले पनि उहाँहरूका पर्सनली कुराहरू कतिपय थाहा छन् होइन, उहाँहरूको अब फ्यामिलीमा झगडा पर्दाखेरि पनि यहाँबाट कुदेर दौडिने मान्छे म, हरेक कुरामा उहाँहरूको मिलाउने मान्छे म, कति कुराहरू चाहिँ उहाँहरूका कुराहरू मलाई पनि अब जानकारी छन् होइन। तर पनि म उहाँले मलाई लुट्नुभयो, धुत्नुभयो, उहाँले खरानी बनाउनु भयो, तर उहाँको मैले चरित्र हत्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँको पनि एकदम राम्रो होस्, तर मैले यति मात्रै एउटै कुरामा बिन्ती गर्छु, मलाई जस्तो बहिनी मानेर अरू कसैलाई नलुटिदिनु होला। सबै म जस्तो सोच्न सक्ने क्षमता भएको मान्छे नहुन सक्ला, मलाई जस्तो नलुटिदिनु होला। तपाईँ पनि एउटा नेपाली आमाले जन्माएको छोरी हो र म पनि नेपाली आमाले जन्माएको छोरी हो। मलाई जस्तो पल पल रुवाएर अर्काको सम्पत्तिलाई चाहिँ नष्ट गरेर अरूको क्युआरमा हाल्न नलगाउनु होला भन्न चाहन्छु।
तपाईँलाई एउटा गम्भीर आरोप लाग्ने गरेको छ सामाजिक सञ्जालमा होइन, यो विषयमा हजुरले भनिदिनु होला।
हजुर
जस्तै हामीले हजुरको भिडियो हाल्यो कि त्यहाँ त्यो व्यक्ति कमेन्ट गर्न आइपुगिहाल्छ होइन, जस्तै ऊ चाहिँ भाइ मानेर भाइसँगै बिहे गरेर बसेको, कहाँ 500मा मन्दिरमा बिहे गरेको, मसँग प्रमाण छ भन्ने कुराहरू गर्नुहुन्छ होइन, यो विषयमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब उहाँले नै मेन कुरा त जुन मैले दिदी बनाएको हो उहाँले नै यो सबै कुरा गर्नु भएको हो होइन।
ए उहाँले नै यो भन्ने चाहिँ उहाँ नै हो।
तर हजुर उहाँले नै हो, उहाँबाटै सबै मान्छेले चाहिँ भन्ने बाटो पाएको हो।
खास वास्तविक चाहिँ के हो, यो वास्तविक भनिदिनु होला।
तर मैले मभन्दा उमेर सानो भएको भएर मैले भाइ भनेको हो र मैले भाइको भविष्य बनाउन खोजेको हो।
भाइको अब भाग्यले साथ दिएन कि मेरो भाग्यले साथ दिएन कि दलेले हामीलाई लुटेर मात्रै धन्दा चलाउन खोजेको, त्यो त भगवान् जाने होइन। तर उहाँहरूले नै गर्दाखेरि चाहिँ बाहिर पठाउन पैसा पनि लगानी गरेको, उहाँहरूबाटै नराम्रो ट्याग पनि लागेको। मैले कुनै दिन फुलटिका पनि लाएको होइन, मैले कुनै दिन कुनै सामाजिक सञ्जालमा फेसबुकमा मैले काहीँ अपलोड पनि गरेको छैन, भाइटिका पनि लाएको होइन। मैले यति हो, मेरो निस्वार्थ भावनाले मैले सपोर्ट गरेको हो। मैले 10 वर्ष दुःख गरेर मैले कमाएको सम्पत्ति चाहिँ होइन, मैले दले दलेनीको हातमा थपक्क दिएर आधा पैसा दिएर आधा पैसा क्युआर पठाए बमोजिम मैले हालिदिएको हो।
भाइ मान्नु भएको हो,
तर उनीहरूले यतिसम्म नराम्रो ट्याग लगाउँछन् र बदनाम गर्छन् भनेर थाहा पाएको भए त सायद त्यो दिदी त्यतिखेर दिदी मान्नु होइन, त्यतिखेर एउटा मेटेसिट घोलेर चाहिँ केहीमा दिन्थेँ होला सायद होइन, त्यति माया गरेर सम्पत्ति सबै खुवाउँथिनँ होला।
समय दिनुहुन्थेन।
तर चाहिँ सबै ऊबाट भएको, त्यसमा नि मलाई केही पनि गुनासो छैन होइन। मैले मेरै सम्पत्तिमा रमाइराखेको छु, मेरै सम्पत्तिमा चलिराखेको छु, कसैले मलाई केही भन्ने अधिकार छैन। यदि मैले गलत गरेको रहेछु भने मलाई कानुनले सजाय दियोस्, म एकदम सजाय भोग्न तयार छु।
प्रमाण दियोस् होइन, प्रमाण पनि चाहियो, त्यो बिना प्रमाण बोल्नु।
हजुर, एकदम म सजाय, मैले गलत गरेको रहेछु भने मलाई अदालत छ, कानुन छ, मलाई कानुनले सजाय दिन्छ भने म हाँसी हाँसी रूपमा होइन कति वर्ष सजाय भोग्नुपर्छ भोग्न तयार छु। तर आजसम्म मैले कसैलाई दिदीभाइ बनाएर, कसैलाई होइन अब भाइ बनाएर भाइको सम्पत्ति खान पाउँछु, लुट्न पाउँछु भनेर मैले टिका लाएर भाइ मानेर त्यस्तो गरेर मैले गर्न खोजेको होइन। सिर्फ मैले आफैले उसको ल म यसरी राम्रो ठाउँमा जान्छु भनेपछि मलाई गाडीमा हेल्प गरेको भएर, मलाई धेरै गुण लागेको भएर, म पूर्वेली मान्छे, उनीहरू पश्चिमेली होइन, पश्चिमको रुट थाहा थिएन, त्यही भएर मलाई 2-3 वर्ष मलाई साथ दिएको भएर चाहिँ मैले पनि एउटा ममा पनि मानवता हुनुपर्छ, मैले पनि ठाउँमा पुर्याउनु पर्छ भनेर चाहिँ मैले लगानी हालिदिएको, त्यही पनि उनीहरूले खाइदिए, उनीहरूले नै मलाई बदनामी गरे। मलाई यो प्रति पनि मलाई कुनै गुनासो छैन, म मेरै खाएर बसेको छु होइन, मैले कसैको 1 रुपियाँ खाएको छैन। उनीहरूले जति नराम्रो भने पनि मलाई हुनेवाला केही पनि छैन। यदि मैले गलत गरेको छु भने मलाई कानुनले सजाय दियोस्, म भोग्न तयार छु।
जस्तै तपाईँको व्यक्तिगत जीवन हो, तपाईँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो तपाईँको व्यक्तिगत जीवन हो होइन। तर तपाईँको व्यक्तिगत जीवनलाई लिएर चाहिँ किन अरूले यसरी औँला उठाउँछन्, किन तपाईँलाई चाहिँ यसरी नराम्रो बनाउन खोज्छन्?
हजुर हजुर
तपाईँले एउटा दुःख सङ्घर्ष गर्दै हुनुहुन्छ, अझै पनि दुःख गरिरहनु भएको छैन, तपाईँलाई यति धेरै खुट्टा तान्न चाहिँ किन खोज्छन्, किन लाग्छ तपाईँलाई चाहिँ?
हजुर। अब तपाईँले देख्नुभएको होला सामाजिक सञ्जालतिर हाम्रो रवि दाईले कति राम्रो काम गर्दै जानुभएको छ, उहाँलाई जतिखेर पनि जेलै मात्रै हाल्छन् होइन। मैले चाहिँ अब सबैजनालाई उद्धार गरेको छु, राम्रो गरेको छु, सबैजनाको जिन्दगी बनाइदिएको छु, मलाई जतिखेर नि घोचिराखेको हुन्छन्। यो त हाम्रो एउटा नेपाली समाजको यो भनेको एउटा खेलौना भन्ने हो कि यो के भन्ने मलाई केही पनि थाहा छैन यस्तो कुरा होइन। जब एउटा कुरा मैले के भन्छु भने उहाँहरूले यदि मलाई नराम्रो गर्नुहुन्छ भने कसैको मैले 500 रुपियाँ मात्रै खाएको छु भने त्यो प्रमाण प्रुफ ल्याइदिनुहोस्, 500को सट्टामा मैले 5 लाख तिर्न तयार छु। कसैको मैले मागेर खाएको रहेछु, कसैलाई मैले लुटेको रहेछु भने गलत एउटा मात्रै पोइन्ट लिएर आजसम्म आउनुहोस् न होइन, कोही त आउनुभएको छैन, सबैले मौखिक भन्नुभएको छ होइन। तर मैले कसैलाई लुटेको छैन, कसैको 1 रुपियाँ खाइदिएको छैन, कसैको मैले केही पनि बिगारिदिएको छैन होइन। त्यो भएर मैले यदि कसैको खाइदिएको छु, कसैको लुटिदिएको छु, कसैलाई केही बिगारिदिएको छु भने उहाँहरू आउनुहोस्, मलाई हातकडी लगाएर लिएर जानुहोस्। मेरो फोन नम्बर पनि मैले अघि भनिसकेँ, मेरो लोकेसन होइन ट्याग गरेर आएर मलाई आनन्द साथले मलाई हातकडी लगाएर म लिएर जानुभयो भने म मेरो गल्ती गरेको सजाय भोग्न तयार छु। तर सत्य कहिले पनि झुटो हुँदैन होइन।
झुटो हुँदैन।
मलाई चाहिँ यतिमा चाहिँ विश्वास छ।
जस्तै आज तपाईँ यो ठाउँमा आइपुगिरहँदाखेरि, जस्तै हिजोको दिनमा दुःख सङ्घर्ष धेरै गर्नुभयो, धेरै पीडा पनि भोग्नुभयो, आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ जस्तै यो ठाउँमा आइपुग्दाखेरि चाहिँ केही न केही ब्याक हुन्छ नि, जस्तै कसै कारणले अथवा केही न केही कारणले आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ कसो कारणले चाहिँ आज यो ठाउँमा छु जस्तो लाग्छ तपाईँलाई चाहिँ त्यो दिन पर्दाखेरि क्या?
मलाई चाहिँ कस्तो भने अब म उहाँलाई पनि केही पनि भन्न चाहन्न। मैले योभन्दा अगाडि पनि मैले उहाँलाई केही भनेको मान्छे होइन। म उहाँलाई कुनै एङ्गलबाट पनि नराम्रो गर्न चाहदिनँ, किनभने मेरो बच्चाको बाबा हो होइन। उहाँले मलाई जुन सिउँदोमा सिन्दुर लगाइदिनु भएको होइन, एउटा म उहाँको श्रीमती हो, अहिले म डिभोर्स गरे पनि उहाँको एउटा सन्तान मुटुको टुक्रा एउटा रगत चाहिँ मेरै साथमा छ होइन। त्यो भएर म उहाँलाई कहिले नराम्रो भन्न चाहदिनँ, पहिले पनि नभनेकै मान्छे हो।
नानीहरूले भेट्न चाहिँ कति खोज्नुहुन्छ बाबासँग?
भेट्न नखोजे पनि मैले पठाउनु पर्छ, किनभने जन्म दिने बाबा हो होइन। उहाँले नानीहरूलाई खोजी निन्दा गर्नु भएन भने पनि टाइम टेबल मैले पठाउनु पर्ने हुन्छ, किनभने भोलि कर्म दिने बाबा हो उहाँ भनेको। दसैँमा पनि नानीहरू गएको थिए अनि मैले पठाएको थिएँ दसैँमा, अनि उहाँ आधा बाटोसम्म लिन आउनुभयो अनि लिएर जानुभयो, नानीहरूलाई सपिङ गरिदिनु भयो, पठाइदिनु भयो, खर्च पानी 10-12 हजार दिएर पठाउनु भएको थियो होइन।
हजुर।
अब नानीहरू बोल्न खोजेनन् भने पनि मैले बोल्न दिनुपर्छ र उहाँले पनि कहिलेकाहीँ कल गर्नुपर्छ, किनभने सन्तान भनेको सन्तान नै हो, सन्तानभन्दा ठुलो हाम्रो लागि केही पनि हुँदैन।
हो।
बाबा आमाको सबैभन्दा धन सम्पत्ति भनेको पछिको कुरा भयो, तर सन्तान भनेको त्यही हो, सम्पत्ति भनेकै सन्तान हो।
नानीहरूको चाहिँ बाबासँग कुराकानी चाहिँ हुन्छ हुँदैन?
हुन्छ हुन्छ, कुरा हुन्छ।
हुन्छ। हजुरसँग चाहिँ
अब नानी मसँग भएपछि कुरा नहुने कुरै हुँदैन, कुरा हुन्छ।
राम्रै कुरा हुन्छ।
हजुर, राम्रै हुन्छ।
अब केही समय अगाडि मिल्ने कुराहरू पनि थिए होइन, यो कुरा धेरै आइसक्यो आउन चाहिँ होइन।
हजुर हजुर
अब हामीले अब बिचमा यो कुराहरू अलिकति नआए भएर यो विषयमा के छ, अब उहाँसँग मिलेर जाने कुरा हुन्छ। तपाईँले अस्ति दोस्रो बिहा त नगर्ने भनिसक्नुभयो होइन, अब अलि त्यो बारेमा सोचेको छैन भन्नुभयो।
हजुर हजुर हजुर।
त्यो भनिरहँदाखेरि चाहिँ कहीँ कतै मिल्ने कुरा पो हो कि भन्ने पनि लाग्न सक्छ, यो विषयमा के भन्नुहुन्छ?
अब छोराछोरीहरू ठुलो भइसके होइन, छोराछोरीको लागि माया त हामीले उस्तै देखाउनु पर्छ होइन। तर अब भाग्यले के गर्छ त्यो त परको कुरा भयो, तर अहिले हामीमा त्यस्तो नराम्रो दुश्मनी केही पनि छैन। मिल्ने नमिल्ने भन्ने कुरा त त्यो अब पछिको कुरा हो होइन।
पछि भाग्यको खेल हो होइन, भाग्यको खेल हो।
त्यो तर अहिले जे होस् नानीहरूको कारणले गर्दाखेरि पनि हामी अब अहिले ठिकै छौँ, राम्रै छौँ। अब नानीहरूलाई केही कुराको कमी बनाउन भएन होइन, बाबा मम्मी दुवैजनाले मिलेर माया ममता दिन पर्यो। त्यही भएर पनि अब बाबासँग मैले राम्रै भएको देखाउनुपर्छ नानीलाई। कोही व्यक्तिले त मलाई गुण लगाएर यो ठाउँमा आएको होइन, कुनै व्यक्तिको म होइन, म व्यक्तिलाई चाहिँ कसैले गर्दाखेरि भन्न सक्दिनँ, तर मेरो तमाम मेरो साथीभाइ मलाई माया गर्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले अन्त खाने भन्दा उसकैमा खाइदिउँ है, सबै ठाउँ हामीले खाएर पैसै तिर्ने हो, उसकैमा गएर थोरै भए पनि व्यापार गरिदिउँ है भनेर मलाई सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभयो।
तर कसै कारणले तपाईँ ठाउँमा आइपुग्नु भएको हो नि होइन?
उहाँहरूकै माया ममताले म यो ठाउँमा आएँ। म एकदम सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म व्यक्तिलाई कसैलाई पनि केही भन्न सक्दिनँ।
जस्तै आज तपाईँको सम्बन्ध नछुटेको भए, तपाईँको श्रीमानसँग राम्रो, तपाईँ श्रीमानले तपाईँलाई राम्रो व्यवहार गरेको भए आज कबिता बिस्ट यो ठाउँमा त हुँदैन थियो, आज गाउँमै डोको घाँस गरिरहेको हुन्थ्यो होला, बाख्रा चराउनु गइरहेको हुन्थ्यो होला होइन।
हजुर हजुर।
त्यो कहिलेकाहीँ त सोच्नुहुन्छ सोच्नुहुन्न?
अब त्यो चाहिँ अब आफ्नो हाम्रो भाग्य भनेको अब एउटा होइन भनौँ न चर्खा हो होइन। अब चर्खाले कता जिन्दगीलाई कहाँ मोडाउँथ्यो, के हुन्थ्यो, अब त्यो कुरा नि उहाँसँगै हुँदाखेरि पनि बा सहर पसेर केही गरिन्थ्यो कि होइन। अब म उहाँलाई पनि केही पनि भन्न चाहन्न। मैले योभन्दा अगाडि पनि मैले उहाँलाई केही भनेको मान्छे होइन। म उहाँलाई कुनै एङ्गलबाट पनि नराम्रो गर्न चाहदिनँ, किनभने मेरो बच्चाको बाबा हो होइन। उहाँले मलाई जुन सिउँदोमा सिन्दुर लगाइदिनु भएको होइन, एउटा म उहाँको श्रीमती हो। अहिले म डिभोर्स गरे पनि उहाँको एउटा सन्तान मुटुको टुक्रा एउटा रगत चाहिँ मेरै साथमा छ होइन। त्यो भएर म उहाँलाई कहिले नराम्रो भन्न चाहदिनँ, पहिले पनि नभनेकै मान्छे हो।
तर पनि कहिलेकाहीँ सोच्नुहुन्छ होला नि आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ एउटा श्रेय दिनु पर्दाखेरि उहाँतिर अलिकति केही न केही जान्छ जाँदैन?
अब त्यस्तो कुराहरू त अब मलाई खासै त्यस्तो सोचाइ नै हुँदैन, म त्यस्तो सोचेर बस्ने टाइम पनि हुँदैन एउटा कुरा।
अहिले नानीहरू हजुरसँगै राख्नु भएको छ होइन, नानीहरूको चाहिँ बाबासँग कुराकानी चाहिँ हुन्छ हुँदैन?
हजुर हुन्छ हुन्छ, कुरा हुन्छ।
हुन्छ। हजुरसँग चाहिँ
अब नानी मसँग भएपछि कुरा नहुने कुरै हुँदैन, कुरा हुन्छ।
राम्रै कुरा हुन्छ।
हजुर, राम्रै हुन्छ।
अब केही समय अगाडि मिल्ने कुराहरू पनि थिए होइन, यो कुरा धेरै आइसक्यो आउन चाहिँ होइन।
हजुर हजुर
अब हामीले अब बिचमा यो कुराहरू अलिकति नआए भएर यो विषयमा के छ, अब उहाँसँग मिलेर जाने कुरा हुन्छ। तपाईँले अस्ति दोस्रो बिहा त नगर्ने भनिसक्नुभयो होइन, अब अलि त्यो बारेमा सोचेको छैन भन्नुभयो।
हजुर हजुर हजुर।
त्यो भनिरहँदाखेरि चाहिँ कहीँ कतै मिल्ने कुरा पो हो कि भन्ने पनि लाग्न सक्छ, यो विषयमा के भन्नुहुन्छ?
अब छोराछोरीहरू ठुलो भइसके होइन, छोराछोरीको लागि माया त हामीले उस्तै देखाउनु पर्छ होइन। तर अब भाग्यले के गर्छ त्यो त परको कुरा भयो, तर अहिले हामीमा त्यस्तो नराम्रो दुश्मनी केही पनि छैन। मिल्ने नमिल्ने भन्ने कुरा त त्यो अब पछिको कुरा हो होइन।
पछि भाग्यको खेल हो होइन, भाग्यको खेल हो।
त्यो तर अहिले जे होस् नानीहरूको कारणले गर्दाखेरि पनि हामी अब अहिले ठिकै छौँ, राम्रै छौँ। अब नानीहरूलाई केही कुराको कमी बनाउन भएन होइन, बाबा मम्मी मिलेर माया ममता दिन पर्यो। त्यही भएर पनि अब बाबासँग मैले राम्रै भएको देखाउनुपर्छ नानीलाई।
नानीहरूले भेट्न चाहिँ कति खोज्नुहुन्छ बाबासँग?
भेट्न नखोजे पनि मैले पठाउनु पर्छ, किनभने जन्म दिने बाबा हो होइन। उहाँले नानीहरूलाई खोजी निन्दा गर्नु भएन भने पनि टाइम टेबल मैले पठाउनु पर्ने हुन्छ, किनभने भोलि कर्म दिने बाबा हो उहाँ भनेको। दसैँमा पनि नानीहरू गएको थिए अनि मैले पठाएको थिएँ दसैँमा, अनि उहाँ आधा बाटोसम्म लिन आउनुभयो अनि लिएर जानुभयो, नानीहरूलाई सपिङ गरिदिनु भयो, पठाइदिनु भयो, खर्च पानी 10-12 हजार दिएर पठाउनु भएको थियो होइन।
हजुर।
अब नानीहरू बोल्न खोजेनन् भने पनि मैले बोल्न दिनुपर्छ र उहाँले पनि कहिलेकाहीँ कल गर्नुपर्छ, किनभने सन्तान भनेको सन्तान नै हो, सन्तानभन्दा ठुलो हाम्रो लागि केही पनि हुँदैन।
हो।
बाबा आमाको सबैभन्दा धन सम्पत्ति भनेको पछिको कुरा भयो, तर सन्तान भनेको त्यही हो, सम्पत्ति भनेकै सन्तान हो।
सामाजिक सञ्जालमा एउटा उपनामले पनि चिनिन्छ कि एउटा मेहनती होइन, एउटा चाहिँ जिम्मेवारी व्यक्ति अथवा भनौँ न एउटा चाहिँ सिधो रूपमा भन्नुपर्दा जस श्रीमानले छोडा पनि एउटा दुःख सङ्घर्ष गरेर चाहिँ आफ्नो अठोटमा रहने एउटा नारी हो भनेर पनि तपाईँले एउटा छुट्टै एउटा पहिचान पनि छ।
हजुर हजुर
जस्तै तपाईँलाई नराम्रो भन्ने त व्यक्तिहरू त छुट्टै छन्, खुट्टा तान्ने व्यक्ति छुट्टै छन्, तर तपाईँको एउटा समाजमा एउटा छुट्टै पहिचान पनि छ नि त होइन।
हजुर हजुर
यस्तो एक्लै दुःख सङ्घर्ष गरेर आज यो ठाउँमा आइपुग्नु सक्ने रहेछ भन्ने पनि तपाईँ एउटा उदाहरण बन्नुभएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर
तपाईँ जस्तै दुःख पाएर बसेका मान्छेहरू पनि छन् अझै पनि समाजमा, हो मेरो त सर्वस्वै सकियो भन्ने मान्छेहरू पनि छन् होइन।
हजुर।
यो उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने श्रीमानसँग हुँदा मात्रै जिन्दगी रमाइलो हुने र श्रीमानसँग नहुँदाखेरि चाहिँ जिन्दगीमा केही गरेर खान नसकिने पनि हुँदैन। श्रीमान पनि चाहिन्छ, तर यदि भाग्यले नै साथ दिएन र अलग भएर बस्नु पर्यो भने पनि एउटा केटी मान्छेले जे पनि गरेर खान सकिन्छ। गिटी बलुवा बोकेर पनि सन्तान पालेर बाँच्न सकिन्छ होइन। हिम्मत नहार्नु होला, सबैजनाले सङ्घर्ष गर्न सिक्नु होला। अहिले म यत्रो वर्ष भयो साउनी बनेर बसेको, आफै लुगा धुन्छु, आफै कहिले पुछो लगाइरहेको हुन्छु, कहिले भाँडा मोलिरहेको हुन्छु होइन। अब यति धेरै चाहिँ कमाएर यत्रो ठाउँमा पुग्दाखेरि दुनियाँलाई यत्रो खुवाउँदाखेरि त खासमा त मैले त काम नगर्नु पर्ने हो, तर मैले सबै कुरा गरिरहेको हुन्छु।
अहिले पनि रातभरि खटिनुहुन्छ तपाईँ आफै होइन?
हजुर, अहिले पनि म लगभग कहिलेकाहीँ 3-4 बजे सुतिन्छ, कहिले 2 घन्टा 3 घन्टा सुतिन्छ होइन। अनि त्यस्तो भइराखेको छ। अब अरूलाई पनि मैले यही भन्छु, कसैले पनि हार नखानु होला होइन। जिन्दगीमा हाम्रो जीवनको सहारा भनेकै दुःख सुख हो होइन। कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। दुःख भयो भनेर नआत्तिनु होला, सुख भयो भनेर कहिले पनि नमातिनु होला। म जस्तै गरेर तपाईँहरू पनि अगाडि बढ्नु होला। कसैले खुट्टा तानो, कसैले मेरो बदनाम गरो, कसैले बेइज्जत गरो भनेर चाहिँ ब्याक नसर्नु होला। आफू सही बाटोमा हिँडेको छ भनेदेखि भगवान्ले साथ दिनुहुन्छ, भगवान् भरोसा गर्नु होला भन्न चाहन्छु।
जस्तै समाजमा बाँच्नका लागि श्रीमान नै चाहिन्छ अथवा सफलता पाउनको लागि श्रीमान नै चाहिन्छ भन्ने पनि त नहुने रहेछ नि त होइन?
हजुर, होइन, श्रीमान पनि चाहिन्छ होइन। मैले त योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मेरो श्रीमानलाई कहिले गाली पनि गरेन होइन, म गर्न पनि चाहदिनँ।
गर्नु भएन हो।
हो, श्रीमान चाहिन्छ हामीलाई, हरेक कुरामा श्रीमान चाहिन्छ, किनभने श्रीमान आफ्नो साथमा हुनुभयो भने कसैले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। हो, यो त फ्यामिलीवाला छ भन्छ, जब एक्लो देखिसकेपछि कसैको गिद्धे नजरले गलत पनि देखिन्छ होइन। तर आफू सही भएपछि त अरूलाई देखेर फरक त पर्दैन, तर श्रीमान चाहिन्छ होइन। यदि अब भएन, भाग्यले साथै दिएन र अलग हुनु पर्यो भनेदेखि एक्लो जिन्दगी पनि मजाले चलाउन सकिन्छ।
भनेपछि यो कुराहरू तपाईँले पनि हिजोको दिनमा धेरै भोग्नुभयो। जस्तै तपाईँ श्रीमान साथमा नहुँदाखेरि आज यो ठाउँमा आइपुगिरहँदाखेरि चाहिँ यो कुरा तपाईँले हिजो धेरै भोग्नुभयो, तपाईँलाई नि धेरैले गलत नजरले हेरे, धेरैले नराम्रो पनि भने, भनेपछि तपाईँले यी कुराहरू भोग्दै भोग्दै आज यो ठाउँमा आउनुभयो नि त।
हजुर, अब अहिले नै कुरा गर्दाखेरि पनि मैले अब बायोमा फोन नम्बर राखेको छु, उहाँहरूले फोन नम्बरमा त्यति फोकस गर्नुहुन्न होइन। मैले जब चाहिँ मेरो यो फेसबुक छ नि, त्यो फेसबुकमा यति धेरै कल गर्नुहुन्छ क्या, अनि अनावश्यक बढी कल गर्नुहुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ मैले सिधै भनिदिएको हुन्छु क्या, एउटा केटी मान्छे देख्ने बित्तिकै तपाईँहरूलाई कति धेरै चाहिँ फोन गर्न मन लाग्छ। यो मलाई गर्ने कल चाहिँ बरु तपाईँको मिसेसलाई टाइम दिनु न, उहाँलाई कल गर्नु न, दुई शब्द मिठो बोलिदिनुहोस् न, उहाँ कति खुसी हुनुहुन्छ। गाउँमा दुःख गरेर मेहनत गरेर बसेको श्रीमतीलाई चाहिँ होइन, वा मेरो श्रीमानले यस्तो टाइम दिनुहुन्छ भन्ने बनाउनु न, मलाई कति दुःख दिनुहुन्छ भनेर मैले भनिदिन्छु कि कतिपयलाई। तर जे होस्, धेरै मान्छेहरूको चाहिँ अलिकति हेर्ने नजर चाहिँ अलिक गिद्धे नजरै हुँदो रहेछ कि, तर आफू चाहिँ ठिक हुनु पर्यो त्यसमा।
भनेपछि तपाईँलाई अहिले पनि सामाजिक सञ्जालमा जस्तै बिहे गर्छु भन्ने टाइपको मान्छेहरूले तपाईँलाई अझै पनि त्यो कुराहरू गर्छन् होइन?
अब त्यस्तो त्यो बिहेको त कुरा म कोहीसँग गर्दै गर्दिनँ होइन।
अनि तपाईँलाई चाहिँ त्यो नजरले हेरेर गर्छ।
यत्रो खेदो पाइलो गर्दाखेरि मान्छेले मेरो गलत कुराहरू त अहिलेसम्म केही पनि गर्नु भएको छैन। जब म कोही मेरो दाजुभाइ पढ्ने मेरो क्लासमेट साथीहरू होइन, मेरो चाहिँ एकदम बिग फ्यान साथीहरू आउनुभयो भने मैले भिडियो बनाएँ भने उनीहरूले गर्ने भनेको जोडेर बुढो बनाइदिने हो नि लेखेर, त्यति त हो। उनीहरूले मेरो पोइन्ट कुनै निकाल्दैनन्, म कुनै गलत बाटोमै हिँड्दिनँ। उनीहरूले गर्न सक्ने भनेको तपाईँसँग मैले एउटा भिडियो बनाएँ भने ल कविताको बुढो भनेर लेखेर हालिदिने, त्यति मात्रै क्षमता छ उनीहरूको, अरू केही पनि छैन कि।
जस्तै कतिपय मान्छेहरू चाहिँ कबिता बिष्टसँग धेरै पैसा छ, यो मान्छेसँग चाहिँ अब जोडियो भने चाहिँ अलिकति लाइफ बन्छ भन्ने टाइपले पनि जोडिन्छन् होला कि मान्छेहरू होइन?
अब मैले चाहिँ उहाँहरूलाई अब त्यसरी कुरा गरेर टाइम दिन मसँग समय पनि हुँदैन होइन। के के काम छ पहिले नै मैले सोधिहालेको हुन्छु होइन, के कुरा के कामले कल गर्नुभयो होला भनेको हुन्छु। अनि एक्कासी अब उनी कुरा नै सोधिसकेपछि त अब के भन्नुहुन्छ, अलि यताउति कुरा गर्न थाल्नु भने फोन काटिदिन्छु। अनि अब राम्रो कुरा गर्नुभयो भने ल ठिक छ welcome भनिदिन्छु, त्यति नै हो कि। टाइमै मैले दिएको हुँदिनँ त उहाँहरूले कसरी मलाई कुरा राख्नुहोस् कि।
जस्तै हामीले तपाईँको भिडियो हालिरहँदाखेरि त हामीलाई त यति धेरै फोन आउँछ, मेसेज आउँछ भनेपछि तपाईँ त झन् ओरिजिनल मान्छे जस्तो भनौँ न, जुन कबिता बिष्ट तपाईँ नै हो भनेपछि तपाईँलाई झन् फोन गरेर सताउने मान्छे धेरै छन्।
हजुर होइन, फोन त गर्नुहुन्छ तर मैले अनावश्यक कुराहरू गर्दिनँ, त्यही भएर। किनभने कसैको घर फ्यामिली होला के होला होइन, अनावश्यक कुरा गरेर अब भुलाएर राखेर भुलिएर चाहिँ अब किन त्यस्तो गर्ने, मलाई चाहिँ त्यो समय लस गर्न मन पर्दैन होइन। अब म दुःखै गरेर आएको मान्छे हो, म बाँचुन्जेल दुःखै गर्छु भनेर चाहिँ म बसेको मान्छे हो। मैले अब दुःख नगर्ने भनेर अब त्यस्तो सोच विचार भएको भए त पोहोर सालै दलेहरूलाई खुवाउनुभन्दा त आफ्नै आनन्दको एउटा घर किनेर चाहिँ होइन, टक्क भाडामा लगाएर चाहिँ मस्तले बस्न मसँग पुगेको थियो सम्पत्ति होइन।
आज घर, आज अनि गाडी किनेर कारमा सर होइन।
तर चाहिँ मैले होइन, मेरो हातखुट्टा चलुन्जेल त मैले केही न केही त गर्नुपर्छ भनेर चाहिँ म लागि परेको मान्छे हो नि त।
जस्तै अब हामी कुराकानीको अन्तिमतिर छौँ र अब जस्तै तपाईँले घर किनेर भनिरहँदाखेरि अहिले कबिता बिष्टसँग घर छैन अहिले?
होइन, म मेरो घर बनाउने ठुलो सपना हो, तर मलाई चाहिँ अब धेरैजनाले मलाई लुट्नुभयो।
तर
एक त अब दिदी बनेर बहिनी मानेर उहाँले त अब लुटिहाल्नुभयो यत्तिकै अलरेडी होइन। अनि साथीभाइहरूले पनि मलाई कसरी चाहिँ ठग्नु भएको छ भने यस्तो काममा यस्तो पऱ्यो, उस्तो काममा यस्तो पऱ्यो, अब यसरी यो पैसा यता हाल्नु पऱ्यो भन्ने खालको कुरा गर्नुहुन्छ। अनि मैले नि अब आफ्नै जस्तो मन सोचेर अब 8-10 लाख होइन, अब 5-6 लाख 6-7 लाख दिइरहेको हुन्छु। तर साथीभाइले पनि मलाई एकदमै घात गरिराख्नु भएको छ क्या, भनेको टाइममा रिटर्न नगर्ने, अनि मसँग चाहिँ एकदमै अब मरेकै बिरालो जस्तो गरेर आएर म्याउ म्याउ गरेर पैसा लिने, अनि पछि चाहिँ त्यही मान्छे बाघ बनेर गर्जिने, त्यस्तो खालको भइरहेछ।
हो।
मेरो यो अब दिने हातै त्यस्तो हो कि मेरो भाग्य त्यस्तो हो कि हो, तर मेरो सपना चाहिँ घर बनाउने नै सपना हो। पहिले मेरो सपना बच्चा ल्याउनुभन्दा अगाडिको सपना भनेको गरिब दुखी रोगी पीडितहरूलाई चाहिँ मलमपट्टि लगाउँछु भनेर हिँड्ने मेरो सपना पुरा पनि गरेँ होइन।
हो।
धेरैजनाले चिन्नुभयो त्यतिखेर। मैले अब जे होस् हरेक ठाउँमा हस्पिटलदेखि लिएर दुनियाँ ठाउँमा चाहिँ सहयोग गरेर हिँड्दाखेरि सबैले चिन्नुभयो।
हो।
त्यसपछि अहिले पछिल्लो समयमा अब छोरीको भविष्य बनाउनु पर्छ मैले भनेर चाहिँ छोरी ल्याइसकेपछि छोरीको भविष्य बनाउनपट्टि लागिराखेको छु। तर मेरो घर बनाउने सपना चाहिँ मैले एक दिन अवश्य पुरा गर्छु।
हुन्छ, तपाईँको यो सपना चाँडै पुरा होस्, तपाईँको यो गेस्ट हाउस ओपनिङ गरेर जस्तै घर पनि उद्घाटन गर्न पाइयोस्, हामीले नै भिडियो खिच्न पाइयोस्, तपाईँलाई शुभकामना छ। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मैले अन्तिममा चाहिँ सबैजनालाई बिन्ती के गर्छु भने कबिता बिष्टको कुनै पनि गल्ती र पोइन्ट प्रुफ लिएर तपाईँहरूलाई कबिता बिष्टलाई दुःखै दिनुपर्छ, कबिता बिष्ट गलत मान्छे हो भन्नुहुन्छ भने मलाई कानुनी रूपबाट सजाय दिनुहोला। म हाँसी हाँसी तपाईँहरूले दिएको सजाय म स्वीकार्न तयार छु। तर अनावश्यक कुराहरूबाट तपाईँहरूको आफ्नो टाउको दुख्ने काम नगर्नुहोला। मलाई चाहिँ टाउको दुखाइ छैन, किनभने म सही बाटो हिँडेको छु भने, गलत बाटोमा हिँडेको छैन भने मलाई टाउको दुखाइ केही पनि छैन। म कसैको मागेर खाने मान्छे पनि होइन, कसैको लुटेर खाने मान्छे पनि होइन। मेरो आफूले मेहनत गरेको पैसा लिन्छु, मलाई अरू कुराको मतलब पनि छैन। र तपाईँहरू पनि मेरो लागि समय लस नगरिदिनु होला।
हुन्छ, यहाँसँग फेरि पनि भेट्दै गरौँ होला। अहिलेको बसी छुट्टिन्छ, हस् नमस्ते।
हस्, नमस्ते।